हाई एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आजको न्यू डे न्यू भ्लगमा स्वागत छ है। आज बिहानको 5 बजे निद्रा खुल्यो, म उठिसकेँ। अब यसो हातमुख धोएर झाडु साडु सर्लक्कै लगाएँ। अब एकछिनमा म नुहाइधुवाइ गरेर आज म बाहिर जाँदैछु। नुहाइधुवाइ गरेर अब रेडी हुन्छु। हतार हतार भइसक्यो, म छिटो नै निस्किनु पर्ने हुन्छ यहाँबाट, 7 नबज्दै निस्किनु पर्ने हुन्छ। ल गाइस, म नुहाएर आइसकेँ। अब चाहिँ फटाफट पानी तताएर पिउनु पर्ने हुन्छ। बिहान नुहाउँदा चाहिँ बाहिरको पानी नलमा एकदमै तातो आउँछ कि केही पनि गाह्रो हुँदैन बिहान कपडा धुन नुहाउन। बरु दिउँसोतिर ट्याङ्कीमा जम्यो, माथि मोटरले ट्याङ्कीमा रह्यो भने त्यो पानी चिसो हुन्छ। बाहिर नल्कामा मोटरबाट फ्रेस पानी तान्यो भने त्यो पानी चाहिँ राम्रो हुन्छ कि, एकदमै तातो आउँछ, नुहाउन कपडा धुन सजिलो हुन्छ। नेपालगञ्जमा यो नै छ कि सबभन्दा सजिलो बस्न। म आएँ किचनतिर। पहिला त पानी तताउनु पर्ने हुन्छ यो भाँडामा। कहिलेकाहीँ माकुरा पनि बसिरहेको हुन्छ फेरि भाँडामा। यता फ्रिजमा दुध छ क्या हो, हिजोको थोरै। यो दुध अनि हिजोको रोटी छ के, एउटा रोटी खाएर म जान्न पर्ने हुन्छ नास्ता। अब खाना चाहिँ कति बेला हुन्छ थाहै हुँदैन। तर चना पनि अलिकति मुखमा हालिहालौँ, चिसो छ, बाहिर निकालिदिन्छु। चना खान पर्ने हुन्छ मैले। ल अब पानी तातियो त ग्यास बन्द गरिदिउँ। एउटा मलाई यो गिलासको पानी, एउटा मेरो कान्छो छोरालाई। ल गाइस, बसेर पानी पिउने फुर्सद छैन, अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ पानी पिउँदै। यसो मोइस्चराइजरहरू लगाउँदै गरौँ, टाइम छैन, ढिला भइसक्यो, 6 बजिसक्यो, 6:15 हुन लागिसक्यो। यो चाहिँ मैले मोइस्चराइजर लगाइदिएँ है। आज कार्तिकको कति 24 गते भइसक्यो। नेपालगञ्जमा जाडो भन्ने कुरा छैन क्या, यति बेला यस्तो राम्रो मौसम छ नि नेपालगञ्जमा। हल्का बिहान बेलुका चाहिँ हल्का चिसो छ। यस्तो लुगामा पनि बसिरहेको छु कि म। बाबु सुतिरहेको छ, आज मर्निङ वाक जान्छु भन्दै थिएँ हिजो, मैले नजा भनेको, आज सुतिरहेको छु, उसलाई उठाउँछु। ढिला भइसक्यो, कति बजी सानो बाबु?
7।
लिपस्टिक पनि कति लायो भन्नु होला फेरि, यहाँ कुनै गाढा छ कुनै हल्का छ, त्यही भएर मिलाएर लाउँदैछु। तैँले त्यहाँ रोटी छ, रोटीलाई के तताउनु, त्यसपछि अन्डा छ, त्यो चना भुटेर, अन्डा चना भुटेर खानु।
स्कुटी निकालौँ।
दाइ आउनुभयो।
यस्तै चप्पल किन्ने होइन है मैले।
किर्दिन हिजो।
500को आउँछ।
Bye bye. हामी जाँदैछौँ यो बाटो भएर। गाउँको बाटो बिस्तारै चलाउनुपर्छ। फर्किँदाखेरि त एक्लै हुन्छ नि, यहीँ घाँटी उठेन मार्दैन नि, फेरि बिस्तारै चलाइस्। बच्चाहरू हुन्छ नि, झ्यामझ्याम आउँछ, म हानिदिउँला के पछाडिबाट। हिरो नभन धेरै। उता होइन के, यता हो, यता होइन नि, उतै उतै।
यो रुकुने नि जाने, यो औरुवा जाने बाटो हो। गाइस,
कति राम्रो भ्यू छ कि यता।
गाउँतिर यस्तै हो।
यता फेरि आइसकेँ म आफ्नो जाने गन्तव्य स्थानमा, यहीँ हो। अब थाहा पाउनुभयो म कहाँ जाँदैछु। ल बाई बाई।
फाइनल्ली वेटिङ रुममा आइसक्यौँ हामी गाइज। फाइनल्ली गाइज 8 बजेको फ्लाइट हो खासमा, 7:30 भइसक्यो। कति बजी जान्छ प्लेन थाहा छैन। एयरपोर्टमा वेटिङ मिलाइरहेको छु म। यो नेपालगञ्जको एयरपोर्ट। म नेपालगञ्जदेखि काठमाडौँ जाँदैछु। सिटमा बसिसकेँ, अब चाहिँ सिट बेल्ट बाँध्नु पर्ने हुन्छ गाइज।
कृपया ध्यान दिनुहोला, हाम्रो समक्ष SH400 विमानको सुरक्षा।
अब यो टिकटको काम छैन, यहाँ राखिदिएँ मैले ticket. ल हामी अब काठमाडौँ ल्यान्ड हुँदैछ। अब थोरै छ, 10 मिनट एयर ट्राफिकको कारणले आकाशमै उडिरह्यो प्लेन। ल गाइज, अब फाइनल्ली काठमाडौँमा प्लेन ल्यान्ड गरिसक्यो। अब चाहिँ सिट बेल्ट खोल्नु पर्ने हुन्छ।
महिला तथा सज्जनवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। अहिले बाहिर।
ल गाइज, फाइनल्ली काठमाडौँमा उत्रिसक्यौँ। त मेरो ब्याग अब म निस्किन लाग्यो यहाँबाट है, बाहिर निस्किँदैछु। यहाँदेखि पठाउ गरेर जान पर्ने हुन्छ म। ल गाइज, अब चाहिँ पठाउमा म न्यु रोड गेट गइरहेको छु। अब मेरो यहाँबाट हुन्छ मेरो दिन सुरुवात मेरो घर। तपाईँसँग आउन बहुत डर लाग्यो मलाई, डर। यहाँबाट हाम्रो सपिङ सुरु हुन्छ पसलको लागि। यो चाहिँ रञ्जना कता फुपू भनिरहेको। ल ल भदैनी भेट भयो फाइनल्ली। यता हामी फुपू भदैनीको आज दिन भदैनीसँगै हुनेछ। यता हेर, हाई हाई गर्दै।
हाई। होइन, सामान हाल्दा हाल्दा बेहोस छौँ हामी।
गाइज हो, हामी चाहिँ सामान हेर्ने क्रममा यता यस्तो अँध्यारो ठाउँमा गाइज गोदाममा सामान हेर्न आइरहेछौँ कि
कति गाह्रो छ, यस्तो गाह्रो छ हेर्नु।
गाह्रो छ व्यापार गर्दाखेरि। म चाहिँ गाइज अहिले ब्याङ्कमा आएको छु, वाणिज्य ब्याङ्कमा। 3 बजिसक्यो, खाना खाने टाइम भएको छैन आज। म चाहिँ अहिले वाणिज्य ब्याङ्कमा आएको यो काठमाडौँ। 3 बज्न लागिसक्यो, खाना खाने फुर्सद छैन मलाई आज। 3 बजिसक्यो। अब चाहिँ आयो मेरो पालो। 51 गयो, 1 3 बज्यो गाइस बल्ल। ल आयो गाइस मोमो। अब
ओ म्याम, त्यहाँबाट नम्बर सम्झिनु भएको छ कि नै?
हजुर यता
कुन ट्रान्सफरमा हाले थाहा हुँदैन नि त फेरि।
अहिले जाने हो नि त।
मात्रै हिँड्नु मलाई एसटिसीमा त ज्याकेट हाल्नु काम गर्छ।
हेलो गाइज, यिनी थाकिसक्यौँ सामान हाल्दा हाल्दा हरि बिजोग भएको छ हाम्रो। हजुर हामी चाहिँ निस्किसक्यौँ अहिले न्यु रोड मार्केटबाट, होलसेलबाट।
235 8।
यता हेर्दा नानी, हरि बिजोग छ।
6:30 बजिसक्यो है गाइस,
कति बज्यो टाइम? टाइम कहाँ जाने टुङ्गो छैन फुपू भन्दैछु पानी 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 पानी।
म त पागल लागिसकेँ, टाउको दुखिसक्यो गाइस मेरो, के गर्ने
मैयाको हालत यस्तो छ हिजोदेखि बिचारी, यिनी त हिजोदेखिको हो, म त आजदेखि आएको।
एनगिबीको हालत यस्तो छ है गाइस। म त हिजो बिहान 5:30 बजी काम गर्न लागेको गाइस।
उनी 5:30 बजेदेखि निस्केको। दिनभरि नेपालगञ्ज एयरपोर्टमा कति घन्टा, 5-6 कति घन्टा बसेको हिजो?
म 5:30 बजीदेखि लिएर 2 बजे 1 बजी उडेको त्यहाँबाट।
2 बजे हिजो काठमाडौँ आएको थिइन् उनी। म चाहिँ आज आएको।
7 बज्न लागिसक्यो, हामी यहीँ घुम्या घुमै छौँ। ल गाइस, हामी फाइनल्ली अब हाम्रो घर किर्तिपुरमा आइसक्यौँ। हेलो, यता हेर मैया, कति हिँडाएँ मैले आज तँलाई भन्दा।
8 बजिसक्यो, 6 बजी हिँडेको, 8 बजी।
खै खै कति बजी देखा त, देखेकै छैन टाइम कति बजी।
8। किन नदेख्नु, 8 बजे त्यही।
ए 8 बजिसक्यो। आमा यस्तो छ जिन्दगानी। यो हाम्रो माधुरी म्यामको घर, म्याडम, किर्तिपुरको दोस्रो तल्ला, माथि तेस्रो तल्ला। आमा शेरसिंह, हेलो आमा, पक तैँले मलाई बिर्सिस्? यता भिडियो बनाइरहेको छु है। ओहो के के पाक्दैछ। ए नेपालगञ्ज बसेर आशीर्वाद। गाइज हामी आइसक्यौँ किर्तिपुरको घरमा। ए my God, यसले त मलाई चिनेन क्या हो नेपालगञ्ज। अघि अघि पक किन कराइस्? यता कुसुम हाई गर्दै। यसले मलाई किन गरे हाई यस्तो? यता म छु, उता किर्तिना मैया भित्र सुतिसकिन् उहाँ लमलमाट भएर। ए सुन्दर, यता आइज, अलि नजिक हाई गर्दै। यो मेरो जेठो छोरा गाइज, फर्स्ट टाइम मेरो भ्लगमा आउँदैछ। यता यिनी फेरि मैया अँध्यारो अलि काली आयो, यता बस त मैया। यिनी फेरि कुसुम रानी, दाँत देखा तेरो। उहाँ दुईजना मैयाहरूभित्र सुतिसकेछन्। अब म पनि सुत्नुपर्ने हुन्छ। मन परे भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, ओके, बाई बाई।